के भयो?
सबैजनामा नमस्ते। आजको भिडियो पनि एकदमै रमाइलो, एकदमै धमाकेदार छ।
गलिसक्यो।
थोते भाइलाई कुनै युवतीले
यति हात एकछिन उठाउन नसक्ने मान्छेले तिमी मलाई उठाउन सक्छ त जिन्दगी हो लाठी?
प्रपोज गरेको छ। मेरो भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन
के गर्नु?
एकछिन एकछिन उठाऊ।
परेमा लाइक, कमेन्ट, सेयर
तिमीले यो हात उठाइरहनु सक्छ भने तिमीले मलाई झेल्ला, नत्र त गाह्रो छ।
कति मिनट? Thank you Nobu. कति मिनट?
कति मिनट उठाउन सक्छौ? हात यसरी फुल राखेर हात सक्दैन नानी, तिमीले ज्यान हेरेर थाहा पाइसक्, सक्दैन
ए सक्छु के? के भयो? म यत्रो डह्रो छु त सक्छु।
सक्दैन। यसो घुम त, एकचोटि एक राउन्ड घुम त,
सक्छु के? किन घुम्नु पर्यो? किन घुम्नु पर्यो?
घुम्नु न,
एक राउन्ड त मैले यस्तरी हानिदिन्छु नि फेरि।
त्यति माथि नउठाउन, यस्तो घुम्नु त।
छिटो।
आज मिता
के गर्ने ल्याउनु?
तपाईँ मसँग बिहा गर्न चाहनुहुन्छ?
मेरो त तिमी जत्रो बिहा गर्ने त मेरो छोरो पो छ त लाटी।
छिटो
गरौँ गरौँ, के छ र, गरौँ गरौँ।
बोल्नु के?
भेलु बाजेले त छोडिनँ मैले त, म त झन् भर्खरकै छु।
लिनुहोस्, लिनुहोस्, लिनुहोस्,
अनि त्यो हामी लाइफ इन गरेर भाग्नुपर्छ नि फेरि। बिहा गरौँ बिहा गरौँ भन्ने।
लिनुहोस्। अबदेखि थोते मेरो हो, आँखा नलाउनु,
सक्यो सक्यो।
आँखा नलाउनु। थोते मेरो हो गाइस। अबदेखि केटीहरूले हेर्ने होइन, बुझ्यो?
के छ हौ थोते? ए यस्तै छ है, डल्लै देखिरहेको छ, यस्तै छ। हजुर,
के भन्नुभएको?
फुलको डल्लै देखिरहेछ, यस्तै छ जिन्दगी भने क्या, बुझ्नु भएन?
कस्तो फुलको डल्लो हुन्छ र?
त्यो फुलको थुङ्गै ल्याएको होइन र अहिले?
अँ के? अँ यहाँ तपाईँले लिइसक्नुभयो।
अनि के भने मार्ला है मार्ला, चौकीलाई 69ले हान्ने हो कि गजब।
हक गर्नु न, हक गर्नु त एकचोटि। हक हक मी। अनि
इङ्ग्लिसमा के भन्छ रे नानी? मैले त त्यस्तै सुनिरह हो
होइन, यस्तो के भन्छ नेपाली आउँदैन के? के भन्छ?
इङ्ग्लिसमा, त्यो त्यस्तै सुने हो कानले।
हक भन्छ हौ, के भन्छ इङ्ग्लिस नेपालीमा?
थोते भाइलाई बिगार्ने भने।
नेपालीमा के भन्छ?
नेपालीमा
आउनुहोस् न। अँगालो, अँगालो, ओके।
यो नानीहरू किन बौला छ है?
त्यो केटीलाई फाल्नु त लाइफबाट। फाला है थोते फाला भनिराख कमेन्टमा पनि।
हेलो गाइज, के भयो? चोकी, हेलो चौकी बिहोस भयो त, फस्ने भयो अन्तरे माइला। कहाँ फस्छ हौ दादा? चौकी, छुकी, के नाम रहेछ यो नानीको? छप्की, के नाम हो नानी तिम्रो? म्युटमा हाने रहेछ। ल गाइस, सबजना ट्याप ट्याप गरौँ। बियर पिउँदै हो थोते? होइन त, बियर त छैन, बियर छैन, बियर चाहिँ छुट्टीमा खानुपर्छ। बुढाको फोन आयो रे थोते, अनि यसरी बोलेपछि बुढाले फोन गरेर कराइहाल्छ नि।
दुखीजी thank you so much, thank you so much, thank you so much everyone. माथिबाट आउने फुलहरूलाई सबजना 600 जना टिप्दै फलो गर्दै, पेम्बाजीलाई र अनि दुखीजीलाई सबजना माया गर्ने, ट्याप्पा टिप्ने फलो गर्ने। यसरी आउन आउन भनेर अनि त्यो जैनारी जस्तो यसरी आऊ के आऊ भनेपछि कराउँदैन, बोयफ्रेन्डले बुढाले पनि कराउँछ नि।
मलाई कराइसक भन्नु।
जैनारी जस्तो आऊ कि आऊ म परिपक्व छु। हेलो, म्युट खोल्नु न म्युट। अनि गाह्रो हुन्छ क्या नानीहरू, गाह्रो हुन्छ।
नानी पनि
रसायो चोकी भन्नुभएको छ, रिसायो चोकी, घाँटीमै अड्केला हो भन्नुभएको छ। फोन आएको छ क्या उहाँको उता। परिपक्व नै चाहिँ होला। आस्याङसँग बस्ने केटी चाहिँ को हुन् आस्याङ भन्नुभएको छ। मसँग कोही केटी छैन, पल्लो घरमा हुनुहुन्छ।
के पो थोते?
के भयो तिमीलाई? बोयफ्रेन्डले करायो?
होइन होइन, मेरो छैन, तपाईँ मात्रै हो यार।
कराइहाल्छ नि जैनारी जस्तो दिउँसै आउन म परिपक्व छु आउन
एकछिन।
के भने।
किन जानुभएको?
कहाँ गएको
म यहाँ तपाईँलाई कुरिरहेको छु, किन जानु? त्यहाँ अरू केटीसँग मस्किन जान लाग्नु भएको होला, हुँदैन।
तिम्रो बुढा? हजुर?
अरू केटीसँग मस्किनलाई होइन, हुँदैन। छिटो गर्नु।
ए हामी त आलु जस्तो मान्छे हो, जहाँ पनि मिल्न पर्छ।
हुँदैन, त्यस्तो हुँदैन। मेरो मात्रै हो।
नाक त रातो छ त हौ,
नाक रातो यहाँ कोट्याउँदा कोट्याउँदा रातो भएको।
जहिले कोट्याइरहन्छ।
होइन, कहिले काहीँ हो।
अनि त्यो रातै हुन्जेल चाहिँ किन कोट्याउनु पऱ्यो नाकलाई?
कहाँ चाहिँ रातो भएको छ हौ भनेको।
रातै देख्छ
यसो गर्नु त, यस्तो गर्नु त एकचोटि।
किन?
एक मिनट हेर्नु न कस्तो हुँदो रहेछ यस्तो क्या।
थेट त्यस्तो पनि गर्छ
खैनी खाँदो रहेछ यो मान्छेले।
होइन है।
यस्तो
खान्न हौ, छ्या, खैनी पनि खान्छ कसैले?
खाँदो रहेछ, खाँदो रहेछ। खैनी हालेको छ अरे अहिले।
छैन, तिमी जस्तै हुन्छ खैनी त,
मेरो जस्तो यस्तो गर्नु न,
तिमी जस्तै हुन्छ कि खैनी त गनाउँछ। म त खाँदिनँ खैनी कहिले।
नगर्नु न छिटो।
यो एउटा ओठ अलिकति ठुलो छ क्या मेरो, यो दाँत झरेर ठोक्या।
के हुन्न के, मेरो पनि ठुलै छ, के हुन्न, छिटो न। यस्तो गर्नु, अलि तल यस्तो गर्नु त।
अहिले पुरै तलैसम्म देखाइदिन्छु अहिले हावा कुरा यार। खाँदैन भने चाहिँ भन्न कसम बिल्ला हान्दिरह यार।
कस्तो बिल्ला हानेको र अनि खैनी च्यापेको छ भन्नुहुन्छ।
यता फेरि कहाँ खैनी खान्छ हौ हावा कुरा।
खै यार, म थाहा छैन यार।
खैनी चाहिँ खाइन्न, चुरोट चाहिँ खाइन्छ। ढाँटे पनि झुट बोल्न मैले फेरि।
ज्ञानी छ नि त केटो।
पेमाजी thank you so much. Pema Lama दाई, पेमा दाई, सबैजनालाई माया गरिदिनु होला।
गाइज
के हुँदैछ यता? यता खत्रै हुँदैछ। उहाँ हाम्रो छोकीजी जैनारीभन्दा कम्ती चाहिँ रहेनछ।
हाई कञ्चन सर, के छ खबर?
घर कहाँ अरे हजुरको?
मेरो सोलुखुम्बु।
सोलुखुम्बुको नानीहरू पनि यस्तो यस्तो हुन्छ र भने।
कस्तो?
सोलुखुम्बु त पहाडको होइन, पहाडको नानीहरू त अलिकति राम्रो हुन्छ त। तिमी त होइन, अनुहार मात्रै राम्रो भएर भएन नि त, दिउँसै आउन आउन भन्दो रहेछ।
म राम्रो छैन? अब कुरा नगर्नै बेस।
सोलुखुम्बुतिरको नानीहरू त अलिकति लजालु टाइपको अलिकति होइन,
के छ अनि हाम्रो
राम्रो जस्तो लाग्थ्यो मलाई।
कञ्चन सर, म त्यस्तो नराम्रो चाहिँ छैन ल।
होइन, क्युटी त क्युटी छौ,
अब म नि अब मारिन थाल्नु पर्यो।
शेर्पा हो तिमी।
के थरी हो?
के थरी जस्तो लाग्छ हजुरलाई भन्नु त?
कि लिम्बुनी हो कि शेर्पिनी हो?
एउटा भन्नु, एउटा भन्नु हजुरलाई लागेको।
खै देखाउनु त हेरौँ, हेरेपछि थाहा हुन्छ मलाई, हेरेपछि थाहा हुन्छ क्या।
के
हात हटाउनु न मुख भन्ने, मलाई त हेरेपछि थाहा हुन्छ क्या।
भन्नु न, भन्नु।
तामाङनी त होइन होला, त्यो तिनटामा एउटा हो, तामाङनी, शेर्पिनी, लिम्बुनी कि रोहिणी, चारवटामा एउटा,
एउटा भन्नु न, एउटा। एउटा भन्नु, एउटा एउटा।
चारवटामा एउटा हो क्या।
त्यस्तो हुँदैन कि, एउटा भन्नु न।
ती हान्ने मान्छेलाई thank you भन्न नि जाने होइन, त्यसो केटीसँग मात्रै बोलाएर बस्छ त्यो।
चुलो न,
शेर्पिनी हो, शेर्पिनी, लिम्बुनी कि राई कि लिम्बुनी कि तामाङनी कि शेर्पिनी,
भन्नु न एउटा।
नेवार नि हो रे,
Thank you Ram.
Sherpa नै हो। सोलुखुम्बु हो भने त शेर्पिनी नै हो।
मान्छेले भनेपछि भन्ने होइन।
होइन, सोलुखुम्बुमा शेर्पिनी धेरै हुन्छ नि त लेकतिर।
के छ राम, सन्चै हुनुहुन्छ?
के हो तपाईँ भन्नु त नढाडी?
के जस्तो एउटा भन्नुहोस्।
शेर्पिनी,
गुड।
शेर्पिनी हो। शेर्पिनीको एउटा गीत हानिदिउँ।
ल
बाउनीको झिलिमिली तामाङनीको के के भन्दै होइन, शेर्पिनीको न्याम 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 भन्थ्यो क्या पहिला पहिला हामीले गीत गाउँथ्यो। त्यो आलु दाइले सेलरोटी दुलो कसले बनायो भन्ने जस्तो जस्तो गीत छ, तर गाउन मिल्दैन क्या।
गर्नु न, गर्नु। त्यस्तो त्यो मान्छे बौला हो के? के हो त्यस्तो गीत? त्यस्तो गीत गाउने मान्छेलाई फेरि महोत्सवमा बोलाउने रे, थुक्का जिन्दगी। साँच्चै भने यार, कसम के हो?
दिक देखाला बहिनी हो,
हो कि होइन भन्नु त?
दिक्कला बहिनी हो।
त्यस्तो गीत गाउने मान्छेलाई पनि बोलाउने हो? मलाई पो लाज लागेर आउँछ यार साँच्चै। मनोरञ्जनको लागि ल ठिक छ, टिकटकमा बनायो होइन।
नानी यो तिमीले यो घाँटीमा कहिलेदेखि बेल्ट बाँध्नु थाल्यो? पाइँट ठुलो भएर कि कम्मर?
चुप लाग्नु तपाईँ, धेरै
हजुर,
धेरै नकराउनु के। तपाईँलाई पनि एक दिन यहाँ सुन्नु न, पछि तपाईँलाई चाहिँ महोत्सवमा लगेर त्यहाँ बोलायो भने चाहिँ नजानु होला गीत गाउनका लागि, कृपया प्लिज
म पहिल्यैदेखि गइरहेको छु त,
प्लिज नजानु होला।
म महोत्सवमा गइरहेको हुन्छ दुवैतिर त।
राम्रो राम्रो गीत गाउने मान्छेहरूले स्टेज पाइराखेको हुँदैन यार। आलु कसले खोइ के के जाति, हे प्रभु हे हरे राम, म त कहाँ जाउँ,
राम्रोको जमाना छैन नि,
गाह्रो छ यार। हो भने
राम्रो राम्रो मान्छेको बेहोरा गतिलो हुन्न, त्यही भएर। हेर्नु यो यति राम्री नानीको बेहोरा कस्तो छ।
मैले के गरेँ, मैले के गरेँ, मैले के गरेँ भन्नु?
हेलो दाइ, हेलो हेलो धनियाँजी, thank you so much. प्रेन्सीजी, धनी प्रेन्सी, ए के ठुलो रे भन्दै पढेछु म त फेरि। नपढौँ न त्यस्तो त नलेखौँ न गाईचरो, त्यस्तो लेख्नु भने पाप लाग्छ। होइन तपाईँ त यो दलेको दलेकै गर्नुपर्छ हो, मुखलाई कोट्याएको कोट्याएकै दलेको दलेकै गर्छ त्यो मुखलाई त।
ए के के?
रातै बनाइसक्यो अघिदेखि मसँग बोल्दा बोल्दै त्यति गरिसक्यो, रातै देखाइसक्यो। घरि घरि कोट्या छ, घरि दल्या छ, के भएको मुख?
अहिलेसम्म तपाईँले कतिजना फिलिपिनीलाई पट्याउनु भयो?
हामी त्यस्तो पट्याएर हिँड्ने काम गरिँदैन।
मैले अपलोड गर्ने भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव
बोबोया बोबोया
हँ
दिनु होला।
बोबाया
को बोबे
भिडियो मन परेमा लाइक कमेन्ट पनि गर्नु।
फिलिपिनी हो यो ल्याङ्ग्वेज।
कामस्ताका भन न,
Kamusta ka po? Ilong इलोङ।
कामस्ताका पो मापुती पो मापुती पो भन्छ।
सायद म पनि मैले।